जय मसीह। म पास्टर प्रेम सुवेदी, क्रस-वे चर्च। र हामीले यो वर्ष पनि गत वर्षहरू जस्तै यो मण्डली नवीनता र मिसनरी मुभमेन्ट इन नेपाल भन्ने टपिकमा विगतमा हामीले वर्सिप रिन्युअलको कुराहरू गरिरहेका थियौँ। अहिले चाहिँ त्यसैलाई अलि थप गर्दै यो अप्रिल महिनाको 13देखि 16सम्म यो 4 दिने सम्मेलन सङ्गोष्ठी सिम्पोजियम आयोजना गर्न लागिरहेका छौँ। त्यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत पनि छ र विशेष गरिकन मण्डलीको नवीनताको लागि र नेपालमा विगतदेखि सुरुवातमा जुन मिसनरी संस्थाहरू, मिसनरी एजेन्सिजहरूको जुन भूमिका रह्यो त्यसको बारेमा हामीले त्यसमा पनि हेर्नेछौँ र अरू अहिले समकालीन हिसाबमा यो मिसनरी मुभमेन्ट अनि मण्डलीको नवीनताको सम्बन्धमा विभिन्न विषयहरूमा चर्चाहरू हुनेछन्, प्रस्तुतिहरू हुनेछन्, छलफल हुनेछन्, प्रश्नोत्तर हुनेछन्। त्यस अन्तर्गत म पनि यहाँहरूको बिचमा एउटा विषय चाहिँ म सेयर गर्नेछु। विशेष गरिकन नेपालको मिसन मुभमेन्टमा अथवा मिसन आन्दोलन जुन छ, यो अभियान जुन छ, त्यो अभियानमा INF international Nepal fellowship, त्यहाँ सुरुवातमा आउनुभएका मिसनरीहरू, त्यसपछि पनि त्यसले निरन्तरता जसरी दियो र त्यसले नेपाली मण्डलीको इतिहासमा र नेपाली मण्डलीको वृद्धि र विकासमा पारेको प्रभाव र दिएको योगदानको बारेमा यहाँहरूको बिचमा बाँडचुँड गर्ने प्रयत्न गर्नेछु। र म एकदमै उत्साहित छु यहाँहरूसँग यसरी चाहिँ फेरि पनि यो विषयलाई लिएर, यो नवीनताको कुराहरूलाई लिएर, मण्डली नवीनता, आराधनाको नवीनता, यो विषयहरूलाई लिएर हामी छलफल गर्न जुन लागिरहेका छौँ, प्रस्तुतिहरू जुन हुनेछन् त्यसको लागि म पनि एकदम उत्सुक छु। यहाँहरूलाई पनि हार्दिक स्वागत र निमन्त्रणा पनि दिन चाहन्छु। हस्, यहाँहरूको सबै कुरा राम्रो होस्, परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।